तल हाम्रो एकजना यहाँ ऊ हुनुहुन्छ कि हाम्रो विमलजी हुनुहुन्छ, उहाँको राम्रै छ फलोवर्स, उहाँले चाहिँ म स्क्रिन रेकर्ड गरेर फर you पेजमा कुदाउँछु भन्नुभएको छ। अरू धेरै साथीहरू पनि तल।
मलाई चाहिँ खै भित्रभित्र के फिल भइरहेछ भने उहाँको हस्बेन्डलाई यिनी कुराहरू केही पनि थाहा थिएन। अब सबै यो सबै देखिसकेपछि चाहिँ हस्बेन्ड आफै फर्केर आउनुहुन्छ होला जस्तो नि लाग्छ है।
हो, किनभने
हजुरको हस्बेन्ड आफै फर्केर आउनुहुन्छ जस्तो नि लाग्छ है।
ल दिदी, एकपटक यो केटीको बारेमा एकपटक एकजनाले भनौँ, दिदीले भनौँ अथवा म भन्छु अथवा कसैले भनौँ, रेकर्ड तल धेरै साथीहरू रेकर्ड गरेर बसेर एउटा क्लिप चाहिँ यो के हो त यो कुरा भनेर फर पोस्ट गर्नको लागि तयार हुनुहुन्छ। बरु हजुर आफ्नो फेस त्यहाँदेखि हटाउनु दिदी, होइन? मलाई 2 मिनट टाइम दिनुहोस् है।
मलाई फरकै पर्दैन क्या, फरकै पर्दैन, म वाक् छु।
हो ल यस्तो है, सबैजनालाई रेडी हो? रेडी सबजना तल भिलेन हाम्रो विमलजी होइन, हाम्रो तल ऊ जीवनजी पनि हुनुहुँदो रहेछ हो होइन, ऊ समोसा समूह पनि आएको रहेछ, यो हाम्रो यो ग्याङ स्याङ होइन। ल सबैजना ल स्क्रिन रेकर्ड अन गर त, रेडी रेडी लेख सबैजनाले, यस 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 लेख। ओके हो, डलर पनि आएर 2 मिनट, 2 मिनट म टाइम दिन्छु।
त्यसले भन्छन् नि पुरै डिस्क्रिप्टली।
सबै यो डलर हाम्रो ग्याङ स्याङहरू भिलेनहरू अरू सबै म्युटमा बस्नु, सबैले ग्रुपमा लाइभ सेयर गरेर त छिटो सबैलाई बोलाउ यता, सबै live share live share live share छिटो कुटुङ टुङ म गर्दिनँ, गर गर छिटो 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 ग्रुपमा लाइभ सेयर गर छिटो छिटो सबैजनाले, जो जो जता जता छौ सबैजनाले। ल रेडी है त, ल स्टार्ट। सबैहरूलाई सबै साथीहरूलाई welcome छ कि ऊ यहाँ हाम्रो ठुलो पर्दामा एकजना केटी मान्छेको फोटो देखिरहेछौँ। उहाँ भनेको चाहिँ एकदम अरूहरूको घर परिवार बिगार्ने, अरूहरूको वैवाहिक जीवनमा एकदम आँच पुर्याउने काम ल्याउने एउटा गोल्ड डिगर, एउटा स्क्यामर। सामाजिक सञ्जालमा आएर मलाई यो रोग लागेको छ, म यो समस्यामा छु भन्दै अनैतिक तरिकाले उसुली गर्दै हिँड्ने, पैसा उठाउँदै हिँड्ने है। अनि त्यस पछाडि त्यो पनि भएन भनेर आफूलाई कसैले पत्याउन छोडे पछाडि अर्काका हस्बेन्डहरू ताकेर उनीहरूबाट पैसा लुटिन्छ कि उनीहरूको सम्पत्ति खान पाइन्छ कि भन्ने आशमा अर्काको बुढाहरू, अर्काका श्रीमानहरूलाई ताक्ने, बुढीहरूबाट टाढा गराउने, घर न बारको बनाउने, त्यस्तो खालको यसका भिक्टिमहरू दर्जनौ छन्। यो केटीका भिक्टिमहरू, यसले गरेका अनैतिक कामहरू दर्जनौ छन्। यसलाई त साँच्चीकै भन्ने हो भने एडिट सिडिट गरेर जुत्ताको माला लगाएर राख्नुपर्ने हो। यहाँ राम्रो फोटो लिएर राखिदिएको छौँ, त्यो अलि हामीमा मानवता छ, त्यही भएर भोलि जुत्ताको मालाको फोटो राख्नुपर्छ। यो भनेको एउटा गोल्ड डिगर स्क्यामर भन्दा पनि हुन्छ, सिधै गोल्ड डिगर र स्क्यामर केटी जहाँ देख्नुहुन्छ त्यही यसलाई सम्पर्क गर्नु होला भनेर हालिदिनु होला। यी पहिला पनि ब्लड क्यान्सर भएको छ, म 1 वर्ष मात्र म बाँच्छु, अब 1 वर्षभित्रमा मेरो उपचार भएन भने म भगवान्को प्यारो हुन्छु भनेर त्यो किसिमको एउटा आफ्नो दुःख देखाएर सामाजिक सञ्जालबाट पैसा उठाएको थियो। घरमा बुढा छ यो केटीको, ऊ यहाँ हाम्रो माथि देखिरहनु भएको छ हरिसा बानिया दिदी, उहाँको श्रीमानलाई यो केटीको घरमा बुढा छ, हरिसा बानिया दिदीको हस्बेन्डलाई म यस्तो हुँ, म यस्तो उस्तो भनेर भाका नभाका कुरा गरेर होइन, आफू सिङ्गल छु भन्ने होला नि, म बिहा नै भएको छैन मेरो भन्ने होला नि, भन्न त मेरो अथवा हस्बेन्डसँग फाइट भएको भन्ने होली, मेरो हस्बेन्डसँग डिभोर्स भयो भन्ने होली, मेरो हस्बेन्डलाई म छोड्छु भन्ने होली, त्यस्ता त्यस्ता भाका नभाका कुरा गरेर हो नि, त्यही त भाका नभाका कुरा गरेर केटा मान्छेलाई फसाउने केटी हो यो।
उसको पनि दुईटा बच्चा छ ब्रदर, उसको पनि दुईटा छोरा छ।
घरि क्यान्सर भयो, घरि टाउकोमा ब्लड जम्यो, घरि के भयो घरि के भयो भन्दै सामाजिक सञ्जालमा आएर पैसा उठाउने, त्यस पछाडि अर्काका बुढाहरूलाई ताक्ने, यो ताकेर अर्काको घर व्यवहार बिगार्ने एउटा यो के भन्नु, अब त्यस्ता अपशब्द बोल्न त हुँदैन, तर बुझ्नुहोस् आफै हो, त्यस्तो खालको केटी मान्छे हो है। हाम्रो समाजमा ठुलो विकृति फैलाइरहेको, हामी बाध्य भयौँ सामाजिक सञ्जालमा आउनको लागि, हामी बाध्य भयौँ, हामीले धेरै सहेर बस्यौँ, उहाँ दिदीले पनि धेरै सहनुभयो, तर अब हामी रोकिँदैनौँ। हाम्रो माग एउटा मात्र छ, सुन्नुहोस् यो ठुलो पर्दामा भएको दिदी, यदि हजुरले हाम्रो कुरा सुनिराख्नु भएको छ भने हाम्रो माग एउटा मात्रै छ। सर्लक्क उहाँ हरिसा बानियाको दिदी, उहाँको हस्बेन्डलाई भन्नुहोस्, हामीबाट गल्ती गरेको छौँ, हामीले गर्न नहुने काम गरेका छौँ, म आफ्नो घर जान्छु, तिमी आफ्नो घर जाऊ, सक्यो कुरा। मैले तिमीलाई गलत फ्यामिलीमा राखेर तिमीलाई म आफ्नो परिवारबाट टाढा बनाएँ, हेर त तिमीलाई कति माया गर्ने तिम्रो श्रीमती रहेछ, तिमी यसरी मसँग पर स्त्रीसँग लाग्दा पनि तिमीलाई माया गरेर घर आऊ होइन म भनेर तिमीलाई स्वीकार्ने तिम्रो श्रीमती रहेछ, मभन्दा उसले तिमीलाई धेरै माया गर्ने रहेछ, कत्रा साना साना बच्चा रहेछन्, जाऊ म मेरो घर बनाउँछु, तिमी आफ्नो घर बनाऊ, दुईजनाको घर नभत्काम भनेर पठाऊ, यदि तिमी साँच्चीकै केटी मान्छे हौ भने, नत्र हामी धेरै कुरा गर्न बाध्य हुनेछौँ।
अनि यसको छोराछोरी कहाँ छन् अहिले दिदी?
उसको छोराछोरी उहाँ सरलाईमा छ हौ, उसको पनि बच्चा छ हौ दुइटा, आमा खोजेर जहिले त्यो बच्चा।
त्यही यसको छोराछोरी चाहिँ कहाँ छन् अहिले?
उसको सरलाई कतापट्टि यसको डिटेल्स त मलाई दिनु त, सरलाईतिर मेरो साथीहरू छन् सबैतिर त्यतातिरको होइन। तपाईँ मलाई यसको डिटेल्स दिनुहोस्। गर्नुपर्ने चिजहरूमा हामी सबै मिलेर गरौँ। पहिला सुरुमा यसको आइडेन्टिटी जुन छ नि, त्यो आइडेन्टिटी चाहिँ ओरिजिनल हो कि होइन, जुन ममता भनेर नाम छ नि यसको, यो हो कि होइन?
त्यो ममता त त्यसको बहिनीको नाम हो।
हो, यसको ओरिजिनल चाहिँ आइडेन्टिटी चाहियो हामीलाई, किनभने हामी एउटा नामबाट खोजिरहेका हुन्छौँ तर त्यो नाम नै त्यसको नभइदियो भने त्यसमा फेरि हामी
रजनी श्रेष्ठ हो।
पहिला चाहिँ यहाँ एकजना लेख्नु भएको थियो तल, पहिला चाहिँ इसिता श्रेष्ठ भनेर नाम रहेछ अरे यसको।
भोलिको दिनमा यसको ओरिजिनल हो। ल हेर्नुहोस्, मान्छेलाई सबैलाई यसले आइडेन्टिटी लुकाउँदै हिँडिरहेछ, उसले नाम एउटाको एउटा नाम भनेर हिँडिरहेको छ भनेपछि हामीलाई समस्या पर्छ यो चिजले, किनभने हामीले खोज्न गाह्रो हुन्छ।
पहिला पहिला नाम चाहिँ सीता पनि थियो। यस्तो थियो उसको चाहिँ पहिला सुरु यस्तो थियो, पहिला सुरु चाहिँ उसको इसिता श्रेष्ठ भनेर थियो। अनि पछि चाहिँ त्यतिखेर चाहिँ उसले बेसरी नै मलाई ब्लड क्यान्सर भएको छ यताउति भनेर नि पैसा उठाएको थियो। अनि पछि फेरि अनि हामीले यो आइडी कहाँ गयो भनेर सोद्धाखेरि चाहिँ यो आइडी मेरो पुरानो आइडी ब्लक भएर मैले नयाँ आइडी बनाएको हो भनेर उसले चाहिँ अहिले रजनी श्रेष्ठ भनेर बनाएको छ। अनि यो सन्देश दाइले चाहिँ राख्दाखेरि उसको त्यो फेसबुकमा गएर त्यसको फोटो राख्नु क्या, टिकटकको त कति राम्रो छ, कसरी चिन्दैन त्यसलाई।
उसको नागरिकतामा नाम चाहिँ रजनी श्रेष्ठ नै छ कि, उसको नागरिकतामा नामै रजनी श्रेष्ठ छ।
त्यस यति राम्री छैन कि त्यो त्यसको उता फेसबुकको।
म भर्खरै जोइन भएको कारणले गर्दाखेरि सुन्नु त, हो
यसलाई टेन्सन छैन, यसलाई भोलि भोलि जुत्ताको माला लगाएर यसलाई यहाँ राख्ने हो। आज सम्मान सहित राम्रो फोटो राखेको छौँ।
म नि म सुन्न ब्रदर,
फर्स्ट कुरा म भर्खरै सुन्नु न दिदी, म एकछिन हजुरलाई म रोकेँ ल। मैले फर्स्ट कुरा म भर्खरै म भोइसमा यसरी बोल्न पाउँदाखेरि म फर्स्टमा चाहिँ तपाईँलाई म सल्युट दिदी हरिसा जुन हुनुहुन्छ नि हजुर, जुन एउटा तपाईँले चाहिँ मलाई एउटा के लाग्छ भने एउटा छोरी मान्छेमा हुनुपर्नेमा सर्वोत्तम गुण हजुरमा देखियो, जुन यस्तो हुँदा हुँदै पनि जुन कुरालाई तपाईँले अहिले एक्सेप्ट गरेर फर्केर आउनुहोस् भनेर तपाईँले एउटा अनुरोध गरिरहनु भएको छ नि, त्यो चिज भनेको एकदमै एकदमै लाइक मलाई लाग्छ नि, जहाँसम्म लाग्छ पार्वती भयो, एउटा देवी पार्वतीले गरिरहेको चिज हजुरले गरिरहनु भएको छ, त्यसको लागि रियल्ली सल्युट है।
हजुर।
तपाईँ जस्तो नारी एकदमै बिरलै नै देख्छु म मेरो नजरमा चाहिँ होइन, you are the great होइन, त्यसको लागि। र तपाईँ जुन एउटा आफ्नो एउटा विश्वास राख्नु भएको छ त्यो अवश्य नै पुरा हुन्छ, त्यसमा हामीले सक्ने चिजहरू हामी तपाईँलाई गर्नेछौँ र तपाईँ आफू पनि एउटा स्ट्रङ हुनुपर्छ जरुरी, किनभने तपाईँ नै कमजोर हुनुभयो भने लाइक तपाईँकै नै खुट्टा कमजोर भयो भने तपाईँ हिँड्न सक्नुहुन्न नि, एउटा इक्जाम्पल हो यो होइन। त्यो हिसाबले हामीले जसरी अहिले सन्देश दाजुले गरिरहनु भएको छ त्यो अनुसारको हामीले पनि गर्न सक्ने चिजहरू हामी गर्नेछौँ। मैले अघि पनि भने एउटा फर्स्ट कुरा हामीले पत्ता लगाउनु पर्ने उसको आइडेन्टिटी जुन छ नि, ओरिजिनल आइडेन्टिटी चाहिँ उसको पत्ता लगाउनु पर्ने हुन्छ।
हेर्नु बाबु एकचोटि ल, पर्दैन पर्दैन, क्यामेरा गर्नु।
हजुर,
यसको यो बोयफ्रेन्ड फोटो देख्दैन यहाँ हेर्नु, त्यसको बोयफ्रेन्ड फोटो दिएको छ है, मैले नयाँ बोयफ्रेन्ड।
दिदी सन्देश, म चाहिँ एकछिनमा आउँछु ल म।
ए हुन्छ हुन्छ फ्रेन्सिस, ओके ओके।
सिस्टर पर्नु है, सिस्टर नजानु है, बोयफ्रेन्ड हेरेर जानु।
उहाँलाई ठुलो गर्नु न, उहाँलाई ठुलो गर्नु त।
त्यही त, ठिक छ ठिक छ ठिक छ दिदी, त्यही त। ऊ यसको फोटो अलि मलाई पठाउनु त, यहाँ को हुनुहुन्छ मसँग साथी? यसको टिकटक यो फेसबुकमा अलि यसको।
यसको फोटो चाहिँ रजनी श्रेष्ठ भनेर सर्च गर्नु।
यो केटी यसको
अनि यसको चाहिँ रियल आउँछ क्या, रियल फोटो नै आउँछ।
सिस्टर सना
ए, ओके ओके, तल को हो के हो खै के हो?
ल म चाहिँ अहिले हजुरहरूसित एकछिनमा जोडिन्छु है, म यसो काम छ, म
ए हुन्छ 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 ल। तल
मैले चाहिँ हरिसा
जोडिन्छु है।
खै के हो?
दिदीलाई के भन्छु भने दिदी नरुनु क्या हजुर, कति दिदी हजुर हिजोदेखि रोको रोइ रोको रोइ कति रुनुहुन्छ क्या, नरुनु क्या दिदी।
होइन होइन, हजुर रुनु पर्दैन, हजुर रुनु हुँदैन,
अब रुने हो कि किन रुने हो र?
त्यही त भन्छु नि मैले, अब रुवाउने हो क्या दिदी, रुने होइन कि रुवाउने हो।
रुने होइन, अब रुने होइन, रुने होइन।
त्यसले कति रुवाएको छ नि, अब हामीले त्यसलाई रुवाउनु पर्छ कि रुने होइन।
एकदम
हजुरलाई रोएको देखेर त यसको त्यो दुश्मनहरूले झन् बिचरा भन्ने किन पार्नु र, हजुर यस्तो स्ट्रङ हुनुहुन्छ, हामी छौँ त, रुने
यस्तो
मैले हजुरलाई
होइन क्या।
ऊ यहाँ तल यहाँ धेरै साथीहरूले अघि कमेन्ट गरिराख्नु भएको थियो कि विमलजी यो किन राखेको को हो भन्दै हुनुहुन्थ्यो।
एउटा कुरा, एउटा अर्को एउटा तपाईँलाई मन बुझाउने बाटो भनेर मैले हिजो कमेन्ट गरेको थिएँ कि।
मेरो गर्लफ्रेन्ड हो, तेरो बुढाले खोजिराख भनिदिनु है कोही भेट्नुभयो भने। ओके, यहाँ म कुरेर बसेको छु, रजनी ए हरिसा बानियाको लाइभमा कुरेर बसेको छु तेरो बोयफ्रेन्ड, जा भनेर पठाइदिनु होला यहाँ।
ठिक, एकदम सही। मैले हिजो तपाईँलाई एउटा कमेन्ट गरेको थिएँ, तपाईँले याद गर्नुभयो किन हरिसाजी? तपाईँलाई मैले एउटा
यति राम्री छैन हो, त्यही भएर नि सोध्या होला। एक फेर त रजनी श्रेष्ठको कसलाई मैले फोटो पठाउनु मिल्छ भने म पठाइदिन्छु उसको होइन।
मलाई पठाइदिनु, मलाई पठाइदिनु, मैले फलो गरेँ हजुरलाई, मलाई पठाइदिनु त।
अब हामी त्योसँग हामी फेसबुकमा फ्रेन्ड छौँ क्या, त्योसँग फेसबुकमा फ्रेन्ड नहुने प्रायः के अरे ग्रुपको केटीहरू हामी कोही बाँकी छैन होला सायद।
अनि हजुर
सबैलाई हो कि सबैलाई एड गर्ने पैसा।
सबैलाई फ्रेन्ड रिक्वेस्ट पठाउने, क्युआर पठाउने, त्यसपछि कहिले के भयो भने, कहिले के भयो भने,
लाइक यो त भनेको त उसले त यसलाई बिजनेस नै बनाइरहेको रहेछ नि त, उसले त होइन, यसलाई कमाउने भाँडो नै बनाइरहेको रहेछ नि त, सबैसँग सोधेको होइन,
कस्तो भन्ने रोग लाग्यो भने होइन पुरै पुरै इमोसनल ब्ल्याकमेल गरिदिने ग्रुपै पुरै
अब एड छ कि फेरि।
इमोसनल तरिकाले ब्ल्याकमेल गरेर गर्ने खालको रहेछ।
त्यो मेम्बर सिकाउने खालको क्या।
मैले हजुरलाई याद छ हिजो मैले हजुरलाई एउटा कमेन्ट गरिरहेको थिएँ कि तपाईँ रुनुभयो होइन, म एउटा त्यो रोको कुरामा म तपाईँलाई के सम्झाउँछु भनेपछि लाइक यो एउटा हामी ह्युमनमा हामीले के सोच्नुपर्ने हो भने एउटा मैले एउटा ओसोको एउटा डाइलेक्ट चाहिँ मलाई एकदमै मन परेको चिज के हो भने लाइक तपाईँ जन्मेको एक्लै हो, होइन?
अनि अब हामी जो जो ग्रुपमा छौँ त्यो ग्रुपको सबैजना एड छ के उसँग।
तपाईँलाई घाउ लाग्यो भने, चोट भयो भने दुख्ने कसलाई हो? तपाईँलाई नै हो, होइन? हामी भनेको के हो? हामी भनेको हेर्ने हो। तपाईँलाई नदुखोस् भनेर तपाईँलाई औषधि लगाउन दिने आइडिया चाहिँ, तर पीडाभित्र तपाईँलाई घोचेपछि, दुखेपछि, के अरे लागेपछि, घाउ लागेपछि दुख्ने तपाईँलाई हो। अनि मर्ने पनि हामी एक्लै नै हो है, कोही पनि हुँदैन। यो बिचमा भएको मान्छेसँगको तनावले हामी किन स्ट्रेस लिने, किन डिप्रेसनमा जाने, ल भन्नुहोस् त, हो कि होइन? ल भन्नुहोस् त यो कुरा।
यस्तो के विमलजी, यस्तो के ओसोले के भन्छ होइन, अब अर्कोले के भन्छ, के भन्छ, सबै सुन्नु न, मैले माने होइन, तर सुन्नु न, भनाइ र सुन्नु न, मान्छेको भनाइ र व्यवहारमा धेरै फरक पर्छ नि।
होइन होइन, मैले यो उनले भनेको कुरा होइन, मैले भनेको कुरा होइन, म बुझाउँछु हजुरले सुन्नु न। अब हो,
त्यसो भए हामी त्यस्तो एक्लै जन्मेको एक्लै मर्ने भए त हामी आफ्नो बाउ आमा दिदी पनि मर्दा किन रुनु त?
मैले तपाईँलाई फर्स्ट स्टार्टिङमा के भनेको थिएँ भने एउटा तपाईँलाई केही समयको लागि क्षणिक रूपमा मन बुझाउने बाटो भनेर मैले स्टार्टिङमै भनेको थिएँ कि तपाईँ रोएर त तपाईँ आफू नै कमजोर हुने हो नि त त्यसमा त, हो कि होइन? ल भन्नुहोस् न। त्यो साथसाथै तपाईँको पछाडि अरू को छ त? त्यो एकजना बाहेक अरू तपाईँ रुँदाखेरि ह्याम्पर गर्ने अरू मान्छे को छ त तपाईँको पछाडि? छ नि त है। मेरो कुरा त्यो भएर एकदमै चिल हुनुहोस्। अब हामी सपोर्ट गर्ने ठाउँमा हामी छौँ, गर्न सक्ने मैले भने नि, गर्न सक्नेमा हामी गर्छौँ एकदमै। भन्नु कसरी गर्नुपर्छ, बरु साथ सपोर्टमा हामी गर्नुपर्छ। यो चिजलाई चाहिँ हामीले उहाँहरूलाई चेताउनै पर्छ। त्यो जुन जो यो केटीलाई चाहिँ हामी कुनै पनि हर चिज हालतमा उसलाई चाहिँ हामीले चेताउनै पर्छ। यो कुरामा हामी लाग्ने नै छौँ, लाग्छौँ नै, लाग्ने नै हो यो कुरामा।
मैले नि
यसलाई यो केटीलाई चाहिँ गर्नै पर्छ।
मैले एउटा कुरा नबुझेको,
हामीले हिजो दिदीलाई नै
यो केटीको पर्दाफास गरौँ। तल को को हुनुहुन्छ यो केटीको बारेमा के थाहा पाएको, के कुराहरू जानेको, डराउनु पर्दैन, माथि आएर भन्नु सबैजनाले के के थाहा छ
अझ अस्ति त
कोही कसैलाई इन्फर्मेसन
बोल्नुहोस्।
ग्रुपमा के अरे,
थाहा छ भने प्लिज इन्फर्मेसन थाहा हुनेले आएर त्यति गर्नुभयो भने तपाईँलाई सायद यो चिजको तपाईँलाई एकदमै भने नि त्यो यो त्यतिको महान ठुलो काम केही पनि हुने छैन। इन्फर्मेसन चाहिँ चाहियो हामीलाई।
सही कुरा, सही कुरा। ल ऊ हाम्रो उहाँ सुजाताजी बोल्दै हुनुहुन्छ, ल बोल्नुहोस्।
अझ अस्ति चाहिँ भर्खर कहिले हो ग्रुपमा, अस्ति भर्खर कहिले ग्रुपमा चाहिँ अझ कस्तो मलाई हेरेसमेन्ट भयो पुरै गयो ग्रुपमा त रुँदै रुँदै क्या। त्यहाँदेखि पोस्टहरू देखेको छैन हामीले, त्यहाँदेखि हराएको होइन सना?
यस्तो रहेछ के रहेछ भने त्यतिखेर पनि उसको बुढाले चाहिँ यता हरिसा दिदीको बुढासँग बोल्छ भन्ने थाहा पाएर अब त्यस्तै गाली गरेको रहेछ। अनि त्यही भएर ऊ चाहिँ रुँदै रुँदै ग्रुपमा आएको थियो। अनि के भन्नु
लाइभमै नि हो, म मर्छु भनेर मैले के अरे के तिमीले हेल्प गर्नु भने म यो ग्रुपमा खोइ के के भनेर मर्छु भन्दै भनेको थियो अरे त नि।
भनेर
के हो आज फेरि छ्या लाज पच्यो कि आज रुँदै लाइभ आएकी छ्या?
भनेको थियो।
आज पनि हो लाइभ आउनु, लाइभ आएको हो?
अनि
तिर्सनाजीले भन्दै हुनुहुन्छ रे।
आज होइन कि अस्ति नै लाइभ आएको थियो कि आज होइन।
ए ओके ओके ओके।
लाइभ आएको थियो कि रुँदै
आज होइन, अस्ति नै ग्रुपमा लाइभ आएको थियो कि।
रुँदै आएको थियो। अनि त्यसपछि मलाई चाहिँ काठमाडौँमा बस्न दिए पनि हुन्छ, म पछि आफै जब गरेर हजुरले पैसा तिर्छु भनेर उसले क्युआर पठाएको
काठमाडौँमा बस्नलाई चाहिँ मलाई हेल्प गरिदिनु पर्यो, म योसँग बस्न सक्दिनँ, मेरो बुढोसँग मलाई टर्चर दिन्छ, मलाई
होइन, उसको गरेको थियो।
ए यसको सुन्नुहोस् न, सुन्नुहोस्, यहाँ कुरा त यस्तो रहेछ नि त, यो उसको हस्बेन्ड चाहिँ प्रिन्सिपल रे, अनि त्यही स्कुलमा चाहिँ उसले
के के भन्दै भनेको थिएँ त्यतिखेर पनि।
हो नि।
पढाउने टिचर रहेछ नि त हो।
अनि उसले अनि त्यसपछि उसको त कति हुन्थ्यो अरे स्यालेरी, उसले त ट्युसन स्युसन पढाएर पनि 70,000 जति कमाउँथ्यो अरे आफै भन्थ्यो। अनि मेरो बुढा प्रिन्सिपल हो भनेर। त्यही भएर यो मान्छे नै खत्तम हो क्या। यसको बुढाले त उसलाई कति राम्रो गर्थ्यो, उसको फ्यामिली पनि
ए सरलाई भन्नुभयो नि, यो सरलाई रोक्नु, म इन्फर्मेसन त म लिन्छु त्यहाँबाट, छ मेरो धेरै मान्छेहरू छ।
अनि अर्को कुरा, हिजोको दिनमा सामाजिक सञ्जालमा एउटा फेमिनिजमको, एउटा नारी तत्त्वको भाषण छाड्दै हिँड्ने हाम्रा दिदीबहिनीहरू खै कहाँ गयो? आउन यहाँ आऊ, कहाँ लुकेर बसेको छौ?
हो त त्यही कुरा अझ ग्रुपमा के अरे त्यो फेमिनिस्ट एक नम्बरको फेमिनिस्ट बनाएर पोस्ट हान्ने हो त्यो रजनी त एक नम्बर
आऊ त आऊ हाम्रा।
एकदमै अझ यस्तो भन्ने क्या।
लास्ट
अझ त्यो अस्ति त प्रियङ्का कार्कीको त्यो सासूको बिहे हुँदाखेरि के अरे त्यही त दुईवटा बच्चा छोडेर सानै उमेरमा पहिला जाने भन्दा बरु आफ्नो जिम्मेवारी पुरा गरेर बिहे गर्ने हजुर महान नारी भनेर पुरै भाषण छाड्यो फेरि।
पुरा पोस्ट त्यो पोस्ट के के
हेर्नु पोस्ट यस्तो हो कि
पोस्टहरू त यस्तो यस्तो हाल्थ्यो राम्रा, मेरो बुढा, my family, मेरो बच्चा, मेरो यस्तो भनेर अरूको म हेर्दिनँ भनेर पुरै पोस्ट हाल्थ्यो त्यहाँ।
त्यस्तो हो रहेछ। अनि एक फेर पनि पहिल्यै हो क्या, दिदीको बुढाको नाम के अरे, आई मलाई एकदमै मन नपर्ने नियम चाहिँ भनेर राखेको थियो कि दिदी के अरे नाम, मिनाजीको नाम के अरे दिदी? लज्जन। मलाई एकदमै मन नपर्ने नियम लज्जन हो कि समथिङ के भनेर नि उसले ग्रुपमा पोस्ट गरेको थियो कि। अहिले छ नि त पुरै मान्छे चाहिँ खतमै हो। अब यसलाई खोज्नु चाहिँ कसरी खोज्नु भन्ने।
खोज्नुपर्छ, हामीले नै खोज्नुपर्छ कि यसलाई।
ऊ सबै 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 हजुरहरू सबैले यसको फोटो स्क्रिनसट गरेर पोस्ट गरेर एउटा पोस्ट दिदीको नाममा राखिदिँदा केही बिग्रिँदैन। यही फोटो,
हामीले
हामी
यसको फोटो
त
त फ्रेन्डै छौँ,
हालिदिनु।
गर्नुपर्ने, हजुरले हेर्नु होइन, हामीले उसको त्यो के फेसबुकमा गएर हामीले यति पोस्ट गरेछौँ, यसको पोस्ट यति सेयर गरेछौँ, दिदी हिजो रोएबाट हो कि हामीले यसलाई
हामी फ्रेन्ड छौँ, फेसबुकमा फ्रेन्ड छौँ हामी यसको।
हो, यस्तो अहिले फेसबुकको एल्गोरिदम
कतिसम्म गरेछौँ भनेर त।
हामी फ्रेन्डै छौँ के त्योसँग।
भनेको यस्तो, सुन्नुहोस्, म हजुरहरूलाई थोरै कुरा बुझाउँछु। फेसबुकको एल्गोरिदम भनेको जस्ट हाम्रो फ्रेन्ड सर्कलमा मात्र रन हुन्छ, तर टिकटकको एल्गोरिदम भनेको फर युमा कुद्छ क्या। त्यही भएर टिकटक अहिले एकदम स्ट्रङ मिडिया भनेको टिकटक छ अहिले है। सो टिकटकमा पोस्ट गर्नुपर्छ सबैले।
अस्ति टेन्सन नगर्नु होइन, अब भोलि चाहिँ यसको भिडियो बनाएर कसरी हुन्छ अब त्यो हामीले गर्नुपर्ने हामी गर्छौँ।
भोलि म यसको जुत्ताको माला लगाएको फोटो लिएर आउँछु भोलि।
त्यही त हामीले जुन ठाउँबाट जे जे गर्नुपर्छ, जसरी गर्नुपर्छ त्यो हामी गर्छौँ। हजुर रुन चाहिँ नरुनु क्या, त्यही हो भने कति रुनुहुन्छ क्या दिदी, कति रुनुहुन्छ।
दिदी यस्तो सुन्नुहोस् हरिसा दिदी, दिनको 1-1.5 घन्टा लाइभ खोल्ने हो, यसको फोटो राख्ने हो, जबसम्म कुरा मिल्दैन तबसम्म यही कुरा गर्दै बस्ने हो। हामीसँग दिनको 1-1.5 घन्टा टाइम जोसँग पनि छ, सबैजनासँग।
हो त्यही हो, त्यही नै गर्ने हो दिदी। एक दुई दिन पो भाग्छन् होला, सधैँ त भागेर सक्दैन होला, जसरी आउनु त पर्छ नै होला।
त्यही त हो नि।
ब्रदर, त्यो अघि मैले पढाएको, अघि मैले देखाएको थिएँ नि फोटो क्या, नेचुरल फोटो।
हजुर
किनभने मान्छे झुकिन्छ होला कि यसको र त्यो फोटोमा दुइटै फोटो राखेर गर्नुपर्छ, त्यो नेचुरल फोटो र यसको दुइटै फोटो कि एउटै
होइन त्यहाँ
मैले सन्देशलाई फोटो, सन्देशजीलाई फोटो सेन्ड गर्छु भनेको त मिल्दै मिल्दैन कि, मैले जानिनँ, मलाई नि थाहा भएन। टिकटकमा मैले कसरी सेन्ड गर्नु मैले जान्दै जानेन कि, नै मैले पठाइदिन्छु, मसँग छ नि,
यसो गरिदिनुहोस् न मलाई मिल्छ। हजुरको कता नेपालको आइडी हो कि बाहिरको आइडी हो?
भन
मेरो यही नेपालकै। हजुर मैले कसरी पठाइदिनु होला दिदी उसलाई?
नेचुरल र यो फोटो क्या दुइटै, किनभने दुइटै फोटो राख्नु चाहिँ इफेक्टमा त जो पनि राम्रो देख्छ नि त दुइटै।
इफेक्टमा त कति राम्रो पो छ त हो। हजुरलाई ग्रुपको फोटो चाहियो भने भन्नु, यसको जेको चाहिने छ क्या मसँग, म पठाइदिन्थेँ, कसरी पठाइदिउँ भन्ने भयो क्या।
ए नानु कस्तो कुरा नबुझेको, केटाको फोटो राख्नु परेर। ए केटा ऊ उहाँ मेरो दिदी हो, मेरो आफ्नै भिनाजु हो, म किन राखौँ आफ्नै भिनाजुको फोटो? तिम्रो।